उहाँको नाम हो राजेन्द्र वाग्लेजी। आदरणीय राजेन्द्र वाग्लेज्यू, कृपया यहाँ आएर आफ्नो आफ्नो कविता पाठ गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री राजेन्द्र वाग्लेज्यू।
नमस्कार सबै साथीहरूमा। म खासै कवि त होइन, साहित्य प्रेमी चाहिँ हो। भ्याएसम्म यसो साहित्यिक कार्यक्रममा उपस्थित हुन्छु। आज मेरो एकजना आदरणीय सर डाक्टर बालचन्द्र मिश्र सर आउनुभएको थियो। उहाँले चाहिँ कलम प्रेमी मान्छे, साहित्यिक कार्यक्रम हुँदै छैन भन्नुभयो, है होइन डालसमा त हुँदैछ नि, ल जाउँ भनेर मैले उहाँलाई लिएर आएको। यो कविता चाहिँ होइन, मुक्तक हो। मुक्तक हाम्रो हेड सर। हाम्रो हेड सर बिहान बिहान हाम्रो हेड सर गजल लेख्न थाल्नुहुन्छ। बिहान बिहान हाम्रो हेड सर गजल लेख्न थाल्नुहुन्छ। बेलुका बेलुका हाम्रो हेड सर गजब देख्न थाल्नुहुन्छ। बेलुका बेलुका हाम्रो हेड सर गजब देख्न थाल्नुहुन्छ। त्यही सुरमा दुई चार पेक सितन बिनै खानुहुन्छ। त्यही सुरमा दुई चार पेक सितन बिनै खानुहुन्छ। मौका परे आधा बोतल घरमै पनि लानुहुन्छ। मौका परे आधा बोतल घरमै पनि लानुहुन्छ। बिहान बिहानै हाम्रो हेड सर गजल लेख्न थाल्नुहुन्छ। बेलुका बेलुका हाम्रो हेड सर गजब देख्न थाल्नुहुन्छ। बिहान बिहानै हाम्रो हेड सर गजल लेख्न थाल्नुहुन्छ। बेलुका बेलुका हाम्रो हेड सर गजब देख्न थाल्नुहुन्छ। त्यसै गरी अर्को सानो मुक्तक छ, कुन कुन ब्रान्डको चाहिन्छ। यो चाहिँ अलिकति मसँग पनि सम्बन्धित भएको हुनाले के लेखौँ के लेखौँ ला, लौ लेखौँ आफ्नै कहानी भनेर यसो लेखिदिइहालेँ। कुन कुन ब्रान्डको चाहिन्छ। धुलोको कण होस् वा आकाश, त्यो अड्न कुनै आड चाहिन्छ। धुलोको कण होस् वा आकाश, त्यो अड्न कुनै आड चाहिन्छ। नेपालको हुम्लामा बाँचोस् वा डिएफडब्लुमा, बिहान बेलुका एक बडको माड चाहिन्छ। नेपालको हुम्लामा बसोस् वा डिएफडब्लुमा, बिहान बेलुका एक बडुको माड चाहिन्छ। म त लिक्करको व्यवसाय परेन हजुर, म त लिक्करको व्यवसाय परेन हजुर, नहिचकिचाइ भन्नुहोस् कुन कुन ब्रान्ड चाहिन्छ। नहिचकिचाइ भन्नुहोस् कुन कुन ब्रान्ड चाहिन्छ। धन्यवाद।
अब अर्को